नाम चोरेर गर्ने होइन क्या। पञ्चगव्यसँग चाहिँ तपाईँहरूले चाहिँ कम्पिटिसन गर्ने हो कि। कम्पिटिसन भनेर त थाहा छ होला नि। पञ्चगव्यले भन्दा पनि मैले मेरो ब्रान्डको सामान चाहिँ, मेरो धुप चाहिँ नम्बर 1 बनाउँछु र पञ्चगव्य भन्दा म अघि बढ्छु भनेर आउने हो। नमस्कार, म सुनिता केसी थापा, पञ्चगव्य हवनको सञ्चालिका। जब यो पञ्चगव्य हवन, म पञ्चगव्यको चाहिँ हजुरहरूलाई छोटो स्टोरी भन्छु है त। जब मैले पञ्चगव्य हवन सुरु गरेँ त्यतिखेरको टाइममा मार्केटमा लाँदाखेरि पञ्चगव्य हवन पनि बाल्ने कुरा हो र, पञ्चगव्य यस्तो हुन्छ र, पञ्चगव्य पनि पञ्चगव्य धुप भनेर ल्याउने कस्ता कस्ता मान्छे हुन्छन् भन्ने विभिन्न मैले गाली गलोजहरू सुन्नु परेको थियो होइन। यो बागमती प्रदेशबाट हाम्रो पञ्चगव्य हवनबाट महिला उद्यमी अवार्ड मैले पाएँ। त्यति मात्र नभएर हाम्रो कृषि यो हाम्रो रैथाने हाट बजारमा चाहिँ हाम्रो कृषि मन्त्रीबाट चाहिँ सम्मान पनि पाएँ होइन। अनि हाम्रो कृषि रैथाने हाट बजारबाट सर्टिफिकेटहरू पनि विभिन्न पाइसकेपछि जब हामीले सोसल मिडिया मार्फत पनि अनलाइनको कामहरू सुरु गऱ्यौँ, त्यसपछि अहिले यो विभिन्न नामले खोलेका धुपहरू पनि नाम फेरेर पञ्चगव्य भनेर मार्केटमा बिकाएपछि बिक्छ भनेर चाहिँ उहाँहरू सुरु गर्नुभएको छ। जुन जुन पञ्चगव्यमा चाहिँ केमिकल मिसाएको हामी मार्केट घुम्दा पाइराखेको छौँ र त्यो जति पनि मार्केटमा केमिकल राखेर धुप बनाइएको छ पञ्चगव्यको नाममा, ती सबै ब्रान्डहरू हामीले कलेक्सन गरेर राखिराखेका छौँ। नाम चोर्ने होइन, अर्काको नाम चोरेर पञ्चगव्य हवन राखेर धुप बेचिराख्नु भएको छ नि तपाईँहरूले। अब हामी के भन्छौँ भने हजुरहरूले काम गर्न नपाउने होइन, सबैजनालाई काम गर्ने अधिकार पनि छ, काम गर्नु पनि पर्छ। हाम्रो इन्डियाबाट लाखौँ करोडौँको हिसाबमा चाहिँ वर्षेनी धुप भित्रिरहेको छ भने नेपालमै बसेर ती धुपलाई रोक्न सकिन्छ, तर नाम बदनाम गरेर हुन्छ हुँदैन नि होइन। त्यही भएर कम्पिटिसनमा आउनुहोस्, सबैजना कम्पिटिसनमा आउनुहोस्, तर छुट्टै छुट्टै नाम राखेर पञ्चगव्यसँग टक्कर दिने गरी आउनुहोस्, अनि तपाईँहरूलाई म सल्युट ठोक्छु। कामको खाँचो छ, काम गर्नुपर्छ। इन्डियाको धुपलाई किन नरोक्ने, उताबाट आउने धुपलाई किन नरोक्ने? खुट्टा तानेर नचाहिने काम गर्न तपाईँहरूलाई कति छिटो आउँछ है। मैले यसो भनिराख्दा चित्त दुख्यो होला, तर नाम फेरेर आउनुहोस् है। मार्केटमा आउँदा नाम फेरेर आउनुहोस्। डुप्लिकेट धुपहरू, केमिकल धुपहरू मार्केटमा नबेच्नुहोस्। बेच्नुहोस् तर आफ्नै नाम गरेर बेच्नुहोस् त, अर्काको नाम बदनाम गर्न तपाईँहरूले केमिकल धुप बेचिराख्नु भएको छ नि, त्यो चाहिँ मेरो लागि चाहिँ असह्य भएको छ क्या। किनभने हामी शुद्ध दिउँ, राम्रो दिउँ भनेर जुन पञ्चगव्यको एउटा चाहिँ जुन छ नि शान्ति र सुगन्धको प्रतीक भन्ने, त्यो चाहिँ नेचुरल बास्नाले दिन्छ भनेर जुन हामीले सोचिरहेछौँ नि, त्यो सोचलाई चाहिँ तपाईँहरूले यस्तो गर्न पाउनुहुन्न। केमिकल राखेर धुप बेचेर नो। त्यही भएर सबैजनालाई के भन्छु भने असली पञ्चगव्य है, पञ्चगव्यको लोगो हेर्नुहोस्, यो पञ्चगव्यमा पञ्चगव्य हवन लेखिएको छ, लोगोभित्रै पञ्चगव्य हवन लेखिएको छ है, एउटा कुरा। दोस्रो कुरा यहाँ हेर्नुहोस् त, रजिस्टर पञ्चगव्य हवन भनेर लेखेको छ। यो आर नहेरिकन अबदेखि पञ्चगव्य नकिन्नु होला, सबैलाई सूचना। किनभने हामीले खाना जसरी राम्रो खान्छौँ धुप पनि राम्रो बाल्नुपर्छ होइन, केमिकल रहित बाल्नुपर्छ भन्ने हिसाबले हामीले धुप बनाएको छौँ। मार्केटमा विभिन्न धुप आए पनि स्वास्थ्य हाम्रो हो, किन्ने पैसा हामीले दुःख गरेर कमाएको छौँ, दुःख गरेर कमाएको पैसा राम्रो ठाउँमा हाल्नुपर्छ। सबै ग्राहकहरूले चाहिँ एकदम विचार गरेर मात्र सामान किन्नुहोला भन्दै मैले यो जानकारी दिएँ हजुरहरूलाई। हजुरहरू सचेत हुनुहुन्छ, हजुरहरूले नै छान्ने रोज्ने काम हजुरहरूकै हो, हजुरहरूले नै राम्रो किन्नुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।